रोल क्यामेरा एक्सन, ढ्याक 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 आउने अनि टक्क सूर्य हेर्दै अनि फनक्क घुम्ने अरे। खै मैले त मोडल पनि चिनिनँ, के हो नाम के हो कसो हो थाहै भएन। म्युजिक भिडियो बनाउन पनि गाह्रो छ। ल अहिले चाहिँ हामी यो गोदावरी गार्डनतिर हिँडिरहेका छौँ। घाम मजाले लागिरहेको छ, चिसो चिसो मौसम। ओजेस म यता दिदी दाजु हुनुहुन्छ, यता चाहिँ बेबी सावर हुँदै रहेछ। बेबी सावरको चाहिँ एकदम
म पनि फर्स्ट टाइम
हाम्रो गोदावरीमा फर्स्ट टाइम हो। यता चाहिँ हाम्रो ओजेस शिवा,
हजुर,
म यता भोजन शिवा। हामी यसरी चाहिँ है पार्किङहरू कस्तो मिलाएर राखेको, टिकट काट्नुपर्ने रहेछ यहाँ। हामी चाहिँ यता अब गार्डनमा छिर्नको लागि टिकट लिनको लागि यहाँ जाँदैछौँ। हेरौँ कतिजना, एकजनाको कति पर्दो रहेछ। 10 वर्ष मुनिको 20, 10 वर्ष माथिको 50।
म त कति 10 वर्ष मुनि।
अहिले हामी गोदावरी गार्डनमा यसरी चाहिँ हामी प्रवेश गरिसकेका छौँ। हाम्रो टिकट भइसक्यो। अब हेरौँ यहाँको चाहिँ कस्ता कस्ता दृश्यहरू हामीले यस भिडियोमा कैद गर्न सक्छौँ। त्यही भिडियोहरू कैद गरेर तपाईँहरूमा आज प्रस्तुत गरिरहेको छु। पक्कै पनि तपाईँहरूलाई मन परेछ भने यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। ओजेस, अहिले हामी कहाँ छौँ?
हजुर, गोदावरी।
गोदावरीमा।
यहाँ कस्तो दामी पानी हेर्नु।
पानी है, पानी गोदावरीको खोला पानी। चिसो छ पानी? ठिक छ, भयो भयो आउँ। सानो भाइ, हामी कहाँ आएको? पानीमा हो।
हजुर,
9867।
यतातिर चाहिँ पिकनिकको लागि, विशेष पिकनिकको लागि रहेछ होइन यहाँ, पिकनिकको लागि विशेष रहेछ।
शिवा, हाम्रो यस युट्युब च्यानलको नाम चाहिँ भोजन शिवा। हामी अहिले यस काठमाडौँ उपत्यकादेखि अलिक मासतिर आएर गोदावरी भन्ने गार्डन मैले छिरिरहेको छु।
अहिले चाहिँ हामी यो गोदावरी गार्डनतिर हिँडिरहेका छौँ। घाम मजाले लागिरहेको छ, चिसो चिसो मौसम। ओजेस म यता दिदी दाजु हुनुहुन्छ, यता चाहिँ बेबी सावर हुँदै रहेछ। बेबी सावरको चाहिँ एकदम यहाँ केक कटिङ हुँदैछ।
दुईजनाको
डबल रहेछ है,
दाजुभाइ हो नि बिहे गर्ने हो नि।
होला यो गोदावरीमा मेरो फर्स्ट टाइम हो अनि हाम्रो ओजेसको पनि फर्स्ट टाइम होइन। यताबाट हामी अब यतातिर लाग्दैछौँ। ए अहिलेको माथिको खोला होइन त यहाँ ओजेस, माथिको खोला अहिले यस्तो देखियो। बाटो चाहिँ।
के हजुरलाई थाहा छ नेपालमा फुल फुल्ने र नफुल्ने गरी करिब 12,000 प्रजातिका वनस्पतिहरू पाइन्छन्? नेपालमा 12वटा वनस्पति उद्यान रहेका छन्। राष्ट्रिय वनस्पति उद्यान गोदावरीमा 1000 भन्दा बढी प्रजातिका वनस्पतिहरूको संरक्षण गरिएको छ।
यसमा ओजेश शिव पनि आउनुभएको छ। ए हजुर, तपाईँलाई थाहा छ?
थाहा छ मलाई, मैले थाहा पाइसकेँ अहिले भर्खरै मैले यो हेरेर। अब यहाँ पानी कस्तो कलकल बगिरहेको छ। सानो भाइ के हेरेको हो? पानी हेरेको? यता हेर त, यता हेर त, नमस्कार गर त ल, नमस्कार गर, नमस्कार भन त, भन न, भन न। चिसो चिसो छ मौसम।
ए बस्ने
बस्ने र यता यता चाहिँ पिच रोड।
यता पो राम्रो हेरेको।
कता हो?
तेरो फोटो खिचेको छ र? म पनि जान्थेँ भनेर चाहिँ।
यस वाटरफल।
यस।
जाउँ।
क्यामेराबाट खिचिदिनु ल।
ल। यो गोदावरीको मुख्य आकर्षण भनेको चाहिँ यही गार्डनहरू रहेछ। मेन कुरा चाहिँ वाटरफल्सको पनि यता अलिकति राम्रै देखियो।
वाटरफल।
र यहाँ चाहिँ विशेष गरेर आउने सङ्ख्याहरू चाहिँ पिकनिकको लागि होइन, पिकनिकको लागि अब
कपल प्लस कपल
कपल्सहरू पनि आउने खालको ठाउँ रहेछ। जे होस् ठाउँ चाहिँ रमाइलो लाग्यो। तिमीलाई कस्तो लाग्यो ठाउँ?
मलाई पनि एकदम रमाइलो, सुन्दर शान्त वातावरण।
शान्त, यो पानीको छैन, कति मजाले पानीको चाहिँ यो आवाज आइरहेको छ। मेरो त पहिलोचोटि हो यो ठाउँमा। अब यो भिडियो अब म जस्तै पहिलोचोटि धेरैको हुनसक्छ, तपाईँहरूले यहाँ आउन नसकेको हुन सक्नुहुन्छ।
मेरो पनि पहिलोचोटि नै हो।
त्यसकारण तपाईँहरूले यो भिडियो हेरेर चाहिँ यहाँका हरेक कुराहरूको जानकारी लिन सक्नुहुनेछ। र यस भिडियो तपाईँहरूले पक्कै पनि माया गरेर सेयर गर्नुहुनेछ, धेरैभन्दा धेरै साथीहरूमा पुऱ्याउनु हुनेछ भन्ने आशा राखेको छु। अब काठमाडौँ उपत्यकाको जुन कोलाहल छ, जुन चाहिँ त्यो गाडीको जुन आवाजहरू छ, त्योभन्दा धेरै पर यो चाहिँ प्राकृतिक आवाजहरूसँग घुलमिल हुनका लागि उपयुक्त ठाउँ भनेको चाहिँ गोदावरी रहेछ। आज यो गोदावरी गार्डनमा आउने अवसर मिल्यो। यो अवसरलाई चाहिँ हामी भरपुर चाहिँ मनोरञ्जनका साथ यसलाई चाहिँ उपयोग गरिरहेका छौँ। धेरै खुसी लागिरहेको छ। गोदावरी मुख्य गरी चाहिँ जसलाई प्रकृति मनपर्छ, प्रकृतिसँग रमाउन मनपर्छ,
यस्तो दुईजना जस्तो त्यस्तरी रमाउनु पर्यो,
त्यस्ता व्यक्तिहरू चाहिँ यो ठाउँमा आउनुपर्ने रहेछ। यो ठाउँ चाहिँ प्रकृतिसँग जति सक्दो घुलमिल हुन सकिन्छ, घुलमिल हुने ठाउँ रहेछ यहाँनिर।
होइन?
एकदम राइट कुरा हो।
यता चाहिँ चट्ट टिम टिम टक्क टक्क होइन, आफ्नो आफ्नो टिम टिम बसेर खानेकुराहरू खाँदै रमाइलो गर्दै। ल। कृपया उद्यानका नियमहरू पालना गरौँ। यस क्षेत्रमा खानपिन, धुम्रपान, मद्यपान तथा खेलकुद गर्न मनाही गरिएको छ। राष्ट्रिय वनस्पति उद्यान। ठिक्क बिचमा क्या, त्यहाँ पनि बस्ने कि।
अनुमति बिना प्रवेश निषेध छ। No entry without permission.
यता फुल देखा न, फुल, फुल।
हामी चाहिँ अहिले ठ्याक्कै गोदावरी गार्डनको सबैभन्दा माथिबाट ओह्रालो झर्ने काम हुँदैछ। यहाँको एकदम प्राकृतिक दृश्यहरू तपाईँहरूलाई मैले देखाइरहेको छु।
हेर त यत्रो डाँडा माथि माथि पहाडको तल चाहिँ होइन यस्तो है। नमस्ते गर। नमस्ते।
यसो गरेर दुईटाहरूलाई यसो गरेर।
खासमा छन त के छ र है?
छैन, केही छैन, तर यसो अलिक सजाएको देख्दाखेरि चाहिँ अलिकति होइन। तर यहाँ वनस्पतिहरू धेरै रहेछ होइन। ओजस।
फोटो खिचिदिनु न हौ।
खोइ मेरो मोबाइल? यहाँ देऊ न, सानो बाला देऊ न। सानो बाला खिच्नु, म भिडियो खिच्दैछु कि।
यो लक चाहिँ यसो थिचेको खिच्नु न। Hero hero hero.
फुल चाहिँ एकदम धेरै धेरै किसिमको देख्यो है। यो चाहिँ के फुल रहेछ? केली। केली फुल अरे, तर यो चाहिँ ठ्याक्कै ठ्याक्कै झन्डै झन्डै के हो, फुलकोपी जस्तो देखिँदो रहेछ नि। यो चाहिँ मखमली के अरे, के फुल भन्छ यसलाई?
मेरिगोल्ड।
पिटुनिया, यो पिटुनिया भन्ने फुल चाहिँ धेरै रहेछ। यो चाहिँ असर्फी फुल रहेछ। यो चाहिँ सूर्यभक्ति फुल, सूर्यमुखी नै त होला नि, होइन? सूर्यभक्ति। यहाँनिर चाहिँ सुटिङ भइरहेको रहेछ। के सुटिङ हो यो खासमा?
यो त्यही फिल्मको सुटिङ हो।
म्युजिक। हँ?
त्यही फिल्मको सुटिङ हो।
म्युजिक भिडियो हो कि अब फिल्म? जस यहाँ फिल्म सुटिङ, केही सुटिङ भइरहेको रहेछ।
यहाँ चाहिँ अहिले एउटा म्युजिक भिडियो सुटिङ भइरहेको रहेछ। यहाँ चाहिँ यसरी यो सुटिङको यसरी अगाडि बढिरहेको छौँ। ओजेस, आऊ। पिपल पाते।
पिपल पाते।
त्यहाँ पर चाहिँ सुटिङ भइरहेको रहेछ है दाजु, सुटिङ भइरहेको रहेछ। रोल क्यामेरा एक्सन, ढ्याक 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 आउने अनि टक्क सूर्य हेर्दै अनि फनक्क घुम्ने अरे। खै मैले त मोडल पनि चिनिनँ, के हो नाम, के हो कसो हो थाहै भएन। म्युजिक भिडियो बनाउन पनि गाह्रो छ। ल, ठिक ठिक ठिक। अब भोलि पर्सि युट्युबमा आयो भने हेरौँ ल कुन भिडियो हो। अब बन्द हुन लागेको छ अरे। खासमा यो उद्यान बन्द हुन लागेकोले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अलि बाहिर जान भनेर उहाँहरूले आग्रह गरिरहनु भएको छ। अब हामी चाहिँ यहाँबाट बाहिर निस्किन लागिरहेका छौँ। म्युजिक भिडियोमा पनि झन्डै आयो होला म पनि। मोडलभन्दा राम्रो देखिनुपर्छ र हिँड्नु भाग्नु न भन्दै थियो। मैले पनि अलिकति राष्ट्रिय वनस्पति उद्यानभित्र चाहिँ आज यहाँ एउटा म्युजिक भिडियो सुटिङ भइरहेको रहेछ, त्यहाँ पनि अलिकति थोरै मैले पनि हेर्ने मौका मिल्यो, तर मोडल चाहिँ मैले चिनिनँ। चिन्नु चिन्नु? हाम्रो अब यो चाहिँ गोदावरी यो जुन गार्डनलाई घुमघाम गरेर चाहिँ अब हामी निस्किन तर्खर गरिरहेका छौँ। यहाँ लगभग बन्द हुने बेला भइसकेछ, त्यही भएर यता पनि सुटिङ छ है, यहाँ पनि सुटिङ चलिरहेको छ। यता चाहिँ म्युजिक भिडियो होइन होला सायद। यो सुटिङ हेर्न पाइने रहेछ यहाँ यसरी। कस्तो लाग्यो त ओजेस? म चाहिँ ठिकै है, यतिको ठिकै हो चाहिँ।
नेचुरल।
कताबाट हामी आएको? निस्क, निस्क। मेरो मोबाइल तिम्रोमा छ है? हामी जाँदैछौँ बाहिर। 4 बज्न लाग्यो अरे, 4 बज्न लागेपछि चाहिँ यहाँ बन्द हुन्छ अरे। त्यसपछि हामी चाहिँ अब निस्किँदैछौँ। सरर यहाँको भ्यू खिच्दै निस्किरहेका छौँ। सुटिङ पनि हेरियो अलिकति, म्युजिक भिडियोको सुटिङ रहेछ।